आज सर्वोच्चलाई नागेर सर्वोच्चले थुनामा राख्ने आदेशलाई आज पुनरावेदनले अथवा उच्च अदालतले जुन छोड्ने कामहरू गर्यो, त्यसले देशमा एउटा ठुलो अराजकता सिर्जना हुने र आफ्नो जिम्माभन्दा माथि काम गरेको हुनाले अझ भोलि स्थिति अझ खतरनाक हुने कुराहरू अगाडि बढेको छ। साथीहरू प्रश्न, हाम्रा कार्यकर्ता साथीहरू प्रश्न हुन जरुरी छ। रवि लामिछानेको स्वतन्त्र पार्टी अमेरिकन सिआइएद्वारा सञ्चालित पार्टी हो। अमेरिकन डलरहरू खाएर आज गाउँ गाउँमा आज स्वतन्त्र पार्टीको जुन प्रचार गरिएको छ, जुन ढङ्गले अगाडि लैएको छ, त्यो वास्तवमा आज रवि लामिछानेले जनताका सहकारीका पैसा खाएर जसले दोहोरो नागरिकता बनाउने, दोहोरो पासपोर्ट बनाउने, अन्य अन्य थुप्रै त्यस्ता प्रकारका गलत क्रियाकलाप गर्ने मान्छेलाई आज जनताले हाई हाई अब घन्टीतिर लाग्ने भन्ने प्रचार जनतामा पुगेको छ। त्यसलाई चिर्नको निमित्त हामीलाई लाग्छ जुन गलत प्रकारले रविलाई छाडिदिएको छ उच्च अदालतले, भोलि फेरि सर्वोच्चले त्यो प्रकारको कडा कदम आयो भने ती दुईटा न्यायाधीशलाई उनको जागिर जान पनि सक्छ, उनी पुनः जेलमा जान पनि सक्छन्। आज उनी छुटेकोमा यहाँ उत्सव मनाइएको छ। यसो हुनुको पछाडि प्रचण्डले रविले केही गरेका छैनन् भन्ने, काङ्ग्रेसले केही गरेका छैनन् भन्ने, अन्य पार्टीहरूले माधव नेपालले केही गरेका छैनन् भन्ने जुन प्रकारको दुष्प्रचार गर्ने कुराहरू, नेपाली जनतालाई भ्रममा पार्ने कुराहरू गरिएको छ, यसले तपाईँ हामी स्पष्ट हुन जरुरी छ। आज स्वतन्त्र पार्टीको नीति के हो, सिद्धान्त के हो, परराष्ट्र नीति के हो, भोलिको औद्योगिक क्षेत्रका स्थितिहरूको कुरा के हो? खै त रवि लामिछानेको पार्टीले राष्ट्रियताको रक्षाको निमित्त कदम चालेको, जनताहरू महँगीका मारमा छन्, औषधि नपाएर मरिरहेका छन्, त्यसबारेमा बोल्नुको सट्टा आज जुन प्रकारको आज रविको प्रचार गर्ने साथीहरूले मेरै वडा नजिकै रहेको एउटा बाटो खनेको बाटोले बारी पुरेछ, सम्पूर्ण जाली लिन तपाईँहरू कहिले आउनुहुन्छ, यो जालीभरि हामीले दिन्छौँ, कुलो पनि दिन्छौँ भनेर प्रचार गर्न पुगेछ। आज त्यस्तो प्रकारको तरिका जुन अप्नाइरहेका छन्, यसैले रवि लामिछाने एउटा अमेरिकाद्वारा सिआइद्वारा सञ्चालित उनी राष्ट्रघाती हुन्। यदि उनको हातमा भोलि सत्ता गयो भने हाम्रो देश नेपाल नरहन सक्छ। हाम्रो देश दलाई लामालाई लगेर तिब्बतमा स्थापना गर्नको निमित्त, अमेरिकाको सेवा गर्नको निमित्त जुन प्रकारको यहाँ चलखेल बढेर गएको छ, त्यसलाई खबरदारी गर्न जरुरी छ।